नमस्कार। उपस्थित मान्यज्यू, केन्द्रीय सदस्यज्यू रमेशजी लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी मित्रहरू र कोशीपारीका सम्पूर्ण उपस्थित साथीहरू, समापन गर्ने भएपछि भाषण गर्ने कुरा भएन। रमेश परसाईले बोलेपछि रासपामा मेरो बोल्ने के काम, बारमा गयो चाहिँ रामनारायण बिडारी बोलेपछि मेरो पाला आउँछ, त्यतिखेर पनि काम हुँदैन क्या, ओझेलमा पर्छ। त्यसो भएकाले अब नयाँ कार्य समिति बनेको छ, सुरुवात भएको छ। त्यसैले ती 3 महिनामा प्रतिवेदन माग गर्नु भएकोमा ती 3 महिनाभन्दा अगाडि नै मान्यज्यूको फोन उठेन भन्ने पनि नसुन्नु परोस् होइन। र हामी सबैले चाहिँ यो समितिलाई सहयोग गर्छौँ र चाहिँ यसरी नै कोशीपारीका अरू सबै जिल्लामा पनि समितिहरू बन्छन् र बन्दै जान्छन् भन्ने म आशा भरोसाका साथ यो समितिलाई एकदम कार्यकालको शुभकामना र आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय घन्टी।
र एकचोटि यहाँ सहयोग चाहिँ गर्नुहुनेछ भन्ने म यहाँहरूसँग पनि पूर्ण अपेक्षा गर्दछु। साथै पार्टीको जिल्ला संयोजक र पार्टीका हामीभन्दा माथिका निकायहरूले हामीलाई।
वैकल्पिक पार्टीको रूपमा हामीले उभ्याउनु पर्छ भन्ने हाम्रो चाहिँ मन वचन र कर्मले भनेको छ। तर त्यसमा हामीले यो फुर्ती गर्न हुन्न। फेरि संयुक्त राष्ट्र सङ्घको बडापत्रले के भन्छ भने नागरिकसँग दुईटा विकल्प हुन्छ, एउटा भोटको राजनीति हुन्छ, अर्को लाठीको राजनीति हुन्छ। भोटको राजनीतिलाई तपाईहरुले यसलाई अर्को जस्तै अनुसरण गर्नुभयो भने र त्यसलाई त्यही रूपमा फेरि हाम्रो पालो हो भनेर पालो पर्खिनु भयो भने संयुक्त राष्ट्र सङ्घको बडापत्रले नागरिकसँग अर्को विकल्प हुन्न, त्यो भनेको लाठीको राजनीति हुनसक्छ, ढुङ्गाको राजनीति हुनसक्छ र नागरिकसँग अर्को विवेक हुँदैन। त्यो तपाईँ हामीले नजिकका देशहरूबाट पनि हामीले सिकेको अनुभव हो। त्यो कुरालाई यो स्वतन्त्र पार्टीले मर्मका साथ बुझ्न सक्छ भनेर हामी आज श्रीजङ्गावासीको तर्फबाट, संयोजकको तर्फबाट, अध्यक्षको तर्फबाट यहाँहरूलाई म सम्बोधन गर्न गइरहेको छु। यो श्रीजङ्गा गाउँवासीको यो चाहिँ साझा धारणा हुन सक्छ। मैले अहिले अध्यक्षको रूपमा बोल्दाखेरि हामी पार्टीलाई पृष्ठपोषण मात्रै गर्दैनौँ, पार्टीलाई हामी ताली मात्रै बजाउँदैनौँ। तपाईँ नयाँ विकल्पको रूपमा, नयाँ रोडम्यापको रूपमा आउनुहोस्। हेलो, तपाईँहरूलाई हामी 84को लागि हामी तयार छौँ, तर शर्तसहित हुन्छ। तपाईँहरूले एकोहोरोसँगले नागरिकहरूका अधिकारहरूलाई कुण्ठित पारेर, मानव अधिकारलाई कुल्चेर आफूलाई भ्रष्टाचारीको रूपमा चाहिँ माला पोखरी गरेर सत्ता चाहिँ सञ्चालन गर्न फेरि थाल्नुभयो भने यो हामीबाट तपाईँहरूलाई यतिको धैर्यधारण हुँदैन। 34 वर्षको धैर्यधारण जनताले गर्यो त। यही रूपमा फेरि आउनुभयो भने तपाईँहरूलाई हामी खबरदारी गर्छौँ र 84मा तपाईँहरूले सचिएर हाम्रा नागरिकका अधिकारलाई बलवानको रूपमा अगाडि लैजानु भयो भने हामी तपाईँहरूलाई 84को इलेक्सनबाट वैकल्पिक शक्तिको रूपमा दिन्छौँ। किनभने हामीले लडेर ल्याएको संविधान हो, बहुदललाई हामी नकार्न सक्दैनौँ। यो बहुदलीय व्यवस्थामा तपाईँहरूले एकदमै यसलाई चाहिँ सिरोपर गरेर अगाडि जानुभयो भने हामी एकचोटि तपाईँहरूलाई चाहिँ के गर्छौँ, सत्ता सञ्चालन लागि हकदार बनाउन सक्छौँ। यसको लागि तपाईँहरूले कम्मर कस्नुहोस् र धेरै परिवर्तन गर्न आवश्यक छ। तपाईँहरूले दिने सिद्धान्त के हो? खै हामीले त बुझेको छैन अहिलेसम्म। तपाईँले राज्य यसरी सञ्चालन गर्छु, मानवाधिकारको विषयमा यसरी गर्छु, मानवाधिकारको विषयमा नागरिकहरूलाई अहिले हेर्नुहोस् त कसरी चाहिँ टिआरसी सम्बन्धी बिल बन्यो। तपाईँले गम्भीर रूपमा हेर्नुभयो भने त्यो बिलमा के छैन? तपाईँले हत्या हिंसा जस्ता जघन्य अपराधलाई पनि आम माफी दिन सकिने अरे, अनि पीडितको चाहिँ सहमतिमा दिने अरे। पीडित कस्ता छन्? तपाईँले चाहिँ गाउँमा एउटा नागरिकता बनाउने कुरामा, जन्म दर्ता गर्ने कुरामा लाठी मुङ्ग्रो गरेर जानुपर्ने हुन्छ, त्यत्रो जमात बनाउनु पर्ने हुन्छ। सहमति मन वचनले हुन्छ कि ढुङ्गा मुढाले हुन्छ, त्यो तपाईँहरूले राम्रो ख्याल गर्नुहोला। र अर्को कुरा मैले भन्नै पर्ने कुरा के छ भने यो मञ्च, यो विभाग गठन हुँदै गर्दा ताप्लेजुङबाट पार्टी परिवर्तन गरेका, हिजो द्वन्द्वमा परेका मानिसहरूले आज स्वतन्त्र पार्टी वा अर्को कुनै पार्टीमा जाँदा तिनीहरूले भोग्नुपर्ने भोलि पीडा र तिनीहरूले भोग्नुपर्ने भोलि उनीहरूको तर्फबाट जुन बोलिदिनु पर्ने कुराहरू यो सम्पर्क विभागले चाहिँ केन्द्र र केन्द्रको कुरा गाउँसम्म पुर्याउने कुरालाई कुनै पनि कन्जुसाइ नगरोस्।
त्यसको लागि हामी सम्पूर्ण श्रीलङ्कावासी यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ र जनताको घर घरमा जानुहोला, मानवाधिकारका विषयहरू बोलिदिनु होला र धेरै ठुला कुरा नगरिदिनु होला, जनताको विषयमा मन वचन र कर्मले काम गरिदिनु होला। यहाँहरूको।
अलिकति संशोधन गर्नुभएछ, यो माफ पाउनु होला। सहसचिवमा गोमा भट्टराई, गोमा भट्टराई।
म मुलुक र जनता तथा राष्ट्र स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै सम्पर्क विभाग काठमाडौँ ताप्लेजुङ सम्पर्क विभाग आफ्नो पद भन्नुहोला, पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ आफ्नो पदको जिम्मेवारी निभाउनेछु। ल बधाई छ सबैलाई। जय गणतन्त्र।